Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीसँग एक यस्ती नायिका छिन् जसको बारेमा हामी कुराकानी गर्नेछौँ। सानैदेखि साङ्गीतिक माहौलमा हुर्केकी उनी आफू पनि कलाकारिता क्षेत्रमा सक्रिय भएर लागिरहेकी छिन्। आउनुहोस्, हामी उनीसँग कुराकानी गरौँ उनको जीवन सङ्घर्षको बारेमा, कलाकारिता क्षेत्रमा लाग्नु अघिको उनको केही सङ्घर्षहरूको कुरा उनको आफ्नै मुखबाट।
नमस्ते, म आशिष्मा नकर्मी। मेरो जन्म काठमाडौँको बलम्बु गाविसमा भएको हो र म चाहिँ बुवा मनराज नकर्मी र आमा आशा श्रेष्ठ नकर्मीको जेठी सुपुत्री हुँ। मेरो बाल्यकाल लगभग सबै बलम्बुमै बित्यो। मेरो मामा घरमा मैले धेरै बिताएँ। मेरो घर र मेरो मामा घर एकदमै नजिक थियो, तर सिन्स मेरो मम्मी एक्लो छोरी भएको हुनाले चाहिँ मेरो एक्लो छोरीको फर्स्ट बेबी भएको हिसाबले चाहिँ म मामा घरमा धेरै हुर्केँ। मलाई हुर्काउनु भएको नै मेरो हजुरआमा हजुरबुवाले हो। बच्चामा सबैजना बदमास हुन्छ भन्थ्यो होइन। I mean, मैले पनि कति बदमासी गरेँ होला, तर म चाहिँ टोलभरिकोमा ज्ञानी छोरीको रूपमा पनि हेर्नुहुन्थ्यो मलाई धेरैले। किनभने एक त फर्स्ट थिङ त मामा घरमा बसेको भएर पनि होला धेरै बदमासी गर्न पाइनँ। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने हजुरआमा हजुरबुवाको निरीक्षणमा बस्दाखेरि चाहिँ बच्चाहरू स्पोइल चाहिँ कम हुन्छ कि जस्तो मलाई लाग्छ अहिले याद गर्दा, किन मेरो बहिनीहरू पनि हुर्केको मैले देखाएको छु नि त। उनीहरू हेरिकन चाहिँ अलिकति कता कता मेरो हजुरआमा हजुरबुवाको प्रभाव छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ म बच्चैदेखि बुद्ध धर्म फलो गर्थेँ होइन। म बच्चैदेखि बौद्ध विहारहरूमा जाने र म त्यही अनुसार मैले परियत्ति शिक्षाहरू पढ्ने गर्थेँ सानैदेखि नै। जब मैले स्कुलमा पढ्न थालेँ त्यसपछि एबिसिडी त्यहाँ पढाइन्थ्यो भने बौद्ध धर्मको चाहिँ अर्कै क्लासहरू हुन्थ्यो, त्यो चाहिँ मैले बुद्ध विहारमा गएर पहिल्यैदेखि पढ्थेँ। र मलाई किन किन पहिलादेखि चाहिँ भिक्षु बन्ने एकदम इच्छा थियो, रहर लाग्थ्यो मलाई। त्यो रहर भनौँ अथवा मेरो त्यो इच्छा पुरा गर्नलाई चाहिँ मेरो घरमा जसरी नेवारी कल्चरको अनुसार इहि गर्ने अनि गुफा राख्ने, बारा राख्ने भनिन्छ, त्यो नराखिकन मलाई विहारमा लगेर भिक्षु बनाउनु भएको थियो। त्यो चाहिँ हाम्रो 12 दिनको कोर्स हुन्थ्यो होइन। त्यो बेलामा पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यही भएर पनि होला खेल्ने कुद्नेमा भन्दा नि म धेरै चाहिँ मेरो टाइम चाहिँ बौद्ध विहारमा धेरै बित्थ्यो। म स्कुल जान्थेँ, स्कुल सकाएर होमवर्क गर्ने बित्तिकै म विहारमै जान्थेँ, एकदम नजिकै पनि हुन्थ्यो र त्यो एउटा कल्चर पनि बसाउनु भएको थियो मलाई। म मात्र होइन, मेरो मामा जानुहुन्थ्यो होइन, मेरो छिमेकी मामा, मेरो सानो मम्मीहरू, सिन्स म मामा घरमै हुर्केको भएर मेरो साथी भनेको मेरो मामा र सानो मम्मीहरू हुन्थ्यो। सो उहाँहरूसँगै हामी खेल्ने पनि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने खेल्ने पनि बाहिर भन्दा पनि धेरै बौद्ध विहारभित्र नै खेलिन्थ्यो। सो अहिले सम्झिँदाखेरि चाहिँ बाल्यकालको सम्झिँदाखेरि यस्तो बदमासी गरेको धेरै त याद आउँदैन, तर पनि बच्चा न हो, धेरै खेल्नमा पनि म एकदमै धेरै खेल्न रुचाउँथेँ। तर खेलहरूमा पनि पहिलाको अहिले जस्तो धेरै गेम्सहरू हुँदैन थियो। सो म चाहिँ धेरै खेल्ने भनेको भाँडाकुटी अभियसली खेल्थेँ होइन, अनि चुङ्गीहरू खेल्थेँ। मलाई याद भएको छ गुच्चा पनि खेल्थेँ म। मैले भनिहालेँ, मेरो साथीहरू चाहिँ सबै मेरो मामाहरू भएको भएर मामाहरू सँगसँगै गुच्चाहरू खेल्न जान्थेँ, पाङ्ग्राहरू खेल्थेँ। सो एक्सपिरियन्स मेरो बच्चाको सबैभन्दा मलाई चाहिँ एकदमै मनपर्ने टाइम पिरियड अहिलेसम्म पनि हेर्ने हो भने चाहिँ मलाई बाल्यकालै जस्तो लाग्छ। मैले कहिले पनि बच्चामा मलाई याद छैन मैले पिटाइ खाएको। मैले भने नि ज्ञानी बच्चाहरूमा मान्थेँ, किन म हाम्रो नेवारी बस्ती एकदमै जोडिएको हुन्थ्यो होइन। इभन मेरो माइजूलाई केही सामान चाहियो भने मेरो बाजे बजै छिमेकी भनौँ न सबै मामा घरको टोलभरिको सबैलाई कसैलाई केही काम अराउनु पऱ्यो भने मलाई अराउनुहुन्थ्यो। जस्तै पसल जाने भयो होइन, अब मेरो मामाहरूले चुरोट खानुहुन्थ्यो, ल नानु गएर चुरोट लिएर आऊ भनेदेखि लिएर मेरो मामाहरूको चुरोटदेखि लिएर मेरो हजुरआमाहरूको लागि मैले नुन जिराहरू किन्न गएको पनि सबै याद छ। अरूहरूलाई चाहिँ भन्नुहुन्छ ह्या नाइ भन्नुहुन्थ्यो होइन। मामाहरू अब अलिकति बदमास त नभनौँ तर अल्छी मान्नुहुन्थ्यो भने त्यस्तो कुरा चाहिँ ममा छैन भनेर इभन अहिले पनि मेरो माइजूहरूले भेट्दाखेरि मेरो ठुलो माइजूहरू, अब नयाँ नयाँ माइजूहरू पनि हुनुहुन्छ, तर पनि मेरो पुरानो ठुलो माइजूहरूले चाहिँ अहिले पनि सम्झिनुहुन्छ, भेट्दाखेरि कुरा हुन्छ हाम्रो। मेरो पारिवारिक ब्याकग्राउन्डको कुरा गर्ने हो भने चाहिँ मेरो हजुरबुवा उस्ताद हुनुहुन्छ भीमबहादुर नकर्मी। अहिले पनि उहाँको बिहान बिहान चाहिँ उहाँको रुममा यति धेरै मान्छेहरू सिक्न आउनुहुन्छ। उहाँले तबला वाद्यवादनमा चाहिँ तबला भयो, हार्मोनियमदेखि लिएर अनि भजनहरू सिकाउनुहुन्थ्यो। त्यही भएर मलाई एक्ज्याक्टली म यही टाइमदेखि मैले गाउन थालेको भनेर चाहिँ मलाई याद छैन, तर म गायक चाहिँ होइन, गायिका होइन। कस्तो भने भजनहरू सिकाउनुहुन्थ्यो। मेरो घर र मेरो मामा घर एकदमै नजिकै, विदिन 2-3 मिनट्स म घर, मामा घर पुग्न सक्थेँ। त्यही भएर मामा घरमा जाँदाखेरि पनि मेरो अनि फुपूको छोराहरू आउनुहुन्थ्यो, उहाँहरू म सँगै बसेर उनीहरू चाहिँ तबला बजाउँथ्यो होइन, अनि म चाहिँ हार्मोनियम बजाउँथेँ। बुवा मेरो सारेगम त मलाई सिकाउनु भएको मेरो हजुरबुवाले नै हो। उहाँले नै अलिअलि भजनहरू हामीलाई गाउनुपर्छ भनेर भजनहरू गाउन सिकाउनु भयो। सो एक्ज्याक्टली यही भनेर थाहा छैन कहिलेदेखि स्टार्ट गरेँ, तर मेरो डान्स पर्फर्मेन्सको चाहिँ मेरो फोटो छ, त्यही भएर मलाई याद आउँछ। म स्कुल पढ्दाखेरि सायद म त्यतिखेर 4 वर्ष, 4 4.5 वर्षको थिएँ होला मैले फर्स्ट स्टेज पर्फर्मेन्स गर्दाखेरि। मेरो डान्स टिचर, अब मेरो स्कुलको टिचर चाहिँ रत्न बेहोसी सर उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई डान्स गीतहरू सिकाउनुहुन्थ्यो र कुनै पनि प्रोग्राममा मलाई छुट्याउनुहुन्न थियो। इभन बाल कार्यक्रमको लागि हामी रेडियो नेपालमा आएर गीत गाउँथ्यौँ होइन, हाम्रो ग्रुप सिङ्गिङहरू गर्थ्यौँ स्कुलबाट। रिचमोन्ड एकाडेमी पढेको हो मैले। स्कुलिङ चाहिँ रिचमोन्ड एकाडेमीमा स्कुलिङ र +2 दुइटै दुइटै गरेको हो। सो मैले मेरो फर्स्ट मेरो गुरु मेरो हजुरबुवा हुनुहुन्छ भने मैले मान्ने गुरुमा चाहिँ रत्न बेहोसी सर नै हुनुहुन्छ, मलाई डान्स र गीत सिकाउनु भएको। धेरै गीतहरू गाएँ, मलाई एक्ज्याक्टली यही गीत भन्ने याद छैन। मैले भनेँ नि, इभन कस्तो हुन्थ्यो भने प्यारेन्ट्स डेमा गीत गाउने भयो होइन, टिचर्स डेमा, हरेक कार्यक्रममा उहाँले नयाँ नयाँ गीतहरू दिनुहुन्थ्यो। मसँग पहिला बुक थियो, उहाँको कपी हुन्थ्यो नि, लेखेको, उहाँले सिकाउनु भएको गीतहरू चाहिँ लेख्ने एउटा कपी थियो, तर अहिले चाहिँ मसँग छैन, अब याद छैन मलाई एक्ज्याक्टली। तर नाचेको गीत चाहिँ पटुकी बाँधौँ पहेँलो लगाउँ सारी चोलो भन्ने गीत थियो। यहाँ हाम्रो इभन स्कुलको सिनियर दिदीहरूदेखि लिएर सबैजना बसेको एउटा त्यो गेटअपमा बसेको फोटो छ, त्यही भएर त्यो फोटो हेर्दाखेरि चाहिँ त्यो गीतहरू याद आउँछ, सम्झिन्छु त्यो कुराहरू। सङ्गीत भनेको वाद्यवादन, गायन र नृत्य हो होइन। अब नृत्य गर्दाखेरि अभियसली एक्सप्रेसन हुनु एकदमै जरुरी छ। विदाउट एक्सप्रेसनको नृत्यलाई सायद नृत्य भनिँदैन होला। त्यही भएर पनि म सङ्गीत क्षेत्रबाट टाढा छु जस्तो मलाई लाग्दैन है, किनभने एक्टिङ गर्नु, डान्स गर्नु सबै सङ्गीतभित्र नै पर्छ जस्तो लाग्छ। अलिकति विधा चेन्ज भएर एक्टिङलाई चाहिँ छुट्टै सेगमेन्टमा राखेको हुनसक्छ, तर मेरो लागि चाहिँ एक्टिङ पनि सङ्गीतभित्रै पर्छ जस्तो लाग्छ। मैले भनिहालेँ होइन, डान्स गर्दाखेरि विदाउट एक्सप्रेसन हुँदैन र एक्सप्रेसन भनेको एक्टिङ हो। त्यही भएर म सङ्गीतबाट टाढा जस्तो चाहिँ लाग्दैन। र अर्को कुरा चाहिँ मैले सङ्गीतबाट टाढा, म आफै सङ्गीतबाट टाढा छैन भन्छु, किनभने मैले बच्चामा, मैले स्कुल हुँदाखेरि पनि मैले सितार बजाएँ होइन, अहिले पनि बजाउँछु, मैले टाइम पाएसम्म सितार बजाउँछु। सितारमा मैले जुनियर डिप्लोमा गरेँ। त्यसपछि मैले मेरो बुवाको सङ्गीत र दुर्गालाल श्रेष्ठज्यूको रचनामा चाहिँ बाल गीत सङ्ग्रह नानु गीतमा चाहिँ मैले नानु एल्बममा पनि मैले गीत गाउने अवसर पाएँ। So thank you so much भन्न चाहन्छु दुर्गालाल श्रेष्ठज्यू र मेरो बुवा आफूलाई पनि। त्यो बेला मैले गीत गाएँ भनेपछि यस्तो हुँदो रहेछ, स्टेप बाई स्टेप आएको हुँ होइन। बच्चामा मैले घरमै भजनहरू गाउँथेँ, बिस्तारै स्कुलमा गएर त्यो कुरालाई अझ इन्हान्स गर्ने मौका पाएँ र त्यसपछि सितार बजाएँ। सितार बजाउँदाखेरि पनि सङ्गीतबाट टाढा थिइनँ र गीत गाएँ। गीत गाएपछि मलाई म्युजिक भिडियोको अफर आयो। क्लास 10मा थिएँ म त्यतिखेर। म्युजिक भिडियोको अफर आयो, जीवन श्रेष्ठजीले मलाई म्युजिक भिडियोको अफर गर्नुभयो होइन। त्यतिखेर मलाई एक्टिङ भनेको खासै थाहा थिएन। म भने स्टेजमा चाहिँ एकदमै धेरै पर्फर्मेन्स गर्थेँ। मेरो बलम्बुमा पनि जात्राहरू हुन्थ्यो, नेवारी होइन कल्चर अनुसार जात्राहरू हुँदाखेरि चाहिँ उहाँहरू त्यहाँ चाहिँ कल्चरल सोहरू हुने गर्थ्यो। त्यो बेलामा पनि मैले कहिले पनि नाच्न छोडिनँ कि, एभ्री टाइम मलाई नाच्नलाई भन्नुहुन्थ्यो र म एकदम एक्साइटेड हुन्थेँ, म नाच्थेँ। उहाँहरूले मलाई कहिले पनि छुट्याउनु भएन त्यो इभेन्टहरू हुँदाखेरि होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने दुईवटा प्रोग्राम भइदिन्थ्यो क्या, अनि उहाँहरूले पनि नाच्न बोलाउने, उताबाट पनि नाच्न बोलाउने, अनि म चाहिँ टाइम म्यानेज गरेर पहिला त्यहाँ जान्छु अनि त्यहाँ जान्छु भनेर आफ्नो स्केड्युल मिलाएर दुवै ठाउँमा पर्फर्मेन्स गर्थेँ। मलाई एकदमै मन पर्थ्यो। सो म सङ्गीतबाट टाढा छु जस्तो मलाई अहिले पनि लाग्दैन। बच्चामा ज्ञानी छ त भनिहालेँ होइन, म त्यस्तो धेरै ज्ञानी पनि छैन भनेर अलिकति सुनाउन चाहन्छु। क्लास 8तिर अब त्यसलाई बदमास म भन्दिनँ होइन, किनभने एज हुन्छ त्यो, ठेट नेपालीमा भन्दाखेरि चाहिँ उत्तौली होइन। क्लास 8मा पुग्दाखेरि अलिकति टिनेजर भयो, त्यो बेलामा चाहिँ अलिकति उत्तौली भएको मलाई अहिले पनि सम्झेर हाँस उठ्छ एकदमै। कहिलेकाहीँ त कस्तो हुन्थ्यो भने सरहरूले कन्ट्रोलै गर्न नसक्ने क्या, त्यो बदमास भएको त्यस्तो होइन कि क्लासमा पढाइमा ध्यान नदिने होइन। अनि साथी मेरो ग्रुप थियो, सपना थियो मेरो एकदम मिल्ने साथीहरूमा चाहिँ, अनि हामी चाहिँ सधैँ सँगै बस्ने अनि हल्ला गर्ने बेसी।
अनि घरमा चाहिँ नबोल्ने, किनभने घरमा त अब अभियसली त्यसरी नै ब्रटअप भएँ, घरमा चाहिँ बोलिहाल्न डर लाग्थ्यो, घरमा नबोल्ने, घरमा बोल्नुपर्ने सबै कुराहरू चाहिँ स्कुलमा आएर बोल्ने। अनि एकचोटि चाहिँ सरले, प्रिन्सिपल सर हाम्रो पाण्डे सर हुनुहुन्थ्यो, उहाँले बाबालाई फोन पनि गर्नुभएछ, तपाईँको छोरीले एकदमै हल्ला गर्छ भन्दै भन्दा चाहिँ मेरो ड्याडी पत्याउनु भएको थिएन, होइन होला मेरो छोरी होइन होला, तपाईँले सायद अब रङ नम्बर हुन्छ नि कहिलेकाहीँ एकजना प्यारेन्ट्सलाई जानुपर्ने कल अर्को प्यारेन्ट्सलाई गएको हो कि भनेर भन्नुभयो अरे। अनि ड्याडीको त्यो एन्सर सुनेपछि मलाई स्कुलमा सर पनि अचम्म मान्नुभयो, तिमी घरमा चाहिँ ज्ञानी, स्कुलमा चाहिँ किन यस्तो भन्नुहुन्थ्यो। इभन कस्तो हुन्थ्यो भने पढाइराख्दाखेरि साथी केटी केटी साथीहरू होइन सँगै बस्थ्यो, उनीहरू चाहिँ अब टिभीको धेरै इन्फ्लुएन्स, त्यतिखेर चाहिँ एउटा फिल्म थियो, मलाई एक्ज्याक्टली नाम याद आएन, फरवाला जाडो महिनाको बेलामा फरवाला पन्जा लाउँथ्यो, त्यो पन्जाको फर निकालेर जुङ्गा बनाउँथ्यो, जुङ्गा बनाएर नि जुङ्गा घुमाउँदै मेरो भाइले बायाँ मुछ बायाँ हात घुमाइलियो भन्दै गरिरहेको थियो। अनि मैले जुङ्गा लाएँ, मेरो साथीले चाहिँ पुरा मेरो सेभ गरिदिइरहेको थियो, यतिकै अब रमाइलो। त्यो गर्दाखेरि सरले देख्नुभयो, हामी पढाइमा त ध्यान थिएन अभियसली, सरले देखेर पहिला त सर आफै हाँस्नुभयो होइन, पछि हामीलाई सरले एकदमै नराम्रोसँग पिट्नु भएको थियो, हातमा डस्टरले पिट्नुभयो, त्यसपछि सबैको अगाडि लगेर चाहिँ हाम्रो हात माथि गरेर त्यो क्लासभरि उभ्याइदिनु भयो। तर उभ्याएको पनि हामीलाई कति पनि दुःख थिएन कि, सर पढाइराख्ने, हामी साइडमा बसेर उभ्याएर अगाडिपट्टि मेरो साथीहरूलाई जिस्काइराख्थेँ। अनि त्यस्तो उत्ताउली कामहरू चाहिँ धेरै गऱ्यो, तर बदमास भन्ने जस्तो लाग्दैन मलाई अहिले पनि, किनभने स्कुलमा पनि सिन्सियरै जस्तो लाग्छ। स्कुल क्याप्टेन पनि थिएँ म, क्लास 9-10 मा चाहिँ म स्कुल क्याप्टेन पनि थिएँ। सो कस्तो हुँदो रहेछ भने मिश्रण के धेरै कुराको लाइफमा ज्ञानी मात्र पनि कहिले पनि भएन होइन, बदमास मात्र पनि भएन, उत्ताउली मात्र पनि भएन, त्यस्तो क्लासमा नपढे पनि कस्तो, अनि एसएलसी सकाइहालेँ क्लासमा नपढ्ने, प्लस टूमा त झन् यति बदमास यति नपढ्ने होइन। अनि सरहरूले त म स्कुल जुन स्कुलमा पढेँ त्यो स्कुलमा प्लस टू पढेको हो, अनि सरहरूलाई चाहिँ थाहा थियो मैले क्लासमा नपढे पनि घरमा अब एनी how मैले पढ्छ भनेर थाहा थियो सरहरूलाई। अनि सरले मलाई भन्नुहुन्थ्यो कि स्कुल क्लासमा 11 क्लास पढ्दाखेरि यो स्लो पोइजन हो, यसको सङ्गत नगर, किनभने यसले तिमीहरूलाई त पढ्न दिँदैन तर घरमा गएर पढ्छ भन्नुहुन्थ्यो। नभन्दै अब त्यस्तै गर्थेँ म, क्लास 3 बजेदेखि उठेर पढ्थेँ क्या, राति 3 बजे उठेर पढ्ने, अनि 5 बजे कि रेडी भएर स्कुल जाने, 6 बजेको क्लास हुन्थ्यो 11 क्लास। अनि त्यो गर्ने चाहिँ हामी ग्रुप थियो क्या थोरै, हामी चाहिँ घरमा गएर चाहिँ पढ्नुपर्छ है क्लासमा जस्तो जे गरे पनि भनेर पढ्ने, नभन्दै हामी क्लासमा फर्स्ट सेकेन्ड थर्ड चाहिँ हामी नै आउँथ्यो जहिले पनि। सो त्यो कुराहरू रमाइलो लाग्छ, अरूलाई बिगारेर हामी चाहिँ ज्ञानी हुन्थ्यो। म घरबाट पनि मलाई राम्ररी बाहिर जान नदिने होइन, जाने भनेको मामा घर, घर, स्कुल, अब साथीहरू नजिक नजिक हो भने त्यही हो, कहिलेकाहीँ यसो के भन्ने अब हात मार्ने यताउति कहिलेकाहीँ घुम्न चाहिँ जान्थ्यो, तर घरबाट बाहिर चाहिँ कहिले बस्न नदिने। म युएस जान्छु भन्दाखेरि मेरो बुवा एकदमै रिसाउनु भएको थियो, मलाई याद छ हप्ता दिन नै उहाँले मसँग बोल्नु भएको थिएन, किनभने उहाँहरू चाहिँ मलाई घरबाट बाहिर कतै पठाउने पढाउने त्यो कुरामा रेडी नै हुनुहुन्थेन। तर 12 सकिहाल्यो, त्यो बेला मेरो हुइम थियो सबैजना विदेश गएर पढ्ने होइन, मेरो साथीहरू पनि सबैजना कोही अस्ट्रेलिया जान्छु भन्ने, कोही युके, कोही युएस भन्ने। अनि म पनि लय लयमा भनौँ न मैले घरमा कुरा गरेँ, ड्याडी मान्नु भएन, तर पनि के गर्ने अनि अब सबैजना जाने भने चाहिँ आफूलाई पनि रहर लाग्यो। त्यसपछि मैले मम्मीलाई भनेँ र मम्मीले चाहिँ ल ठिकै छ तेरो इच्छा छ भने चाहिँ म तँलाई सपोर्ट गर्छु भनेर भन्नुभयो। ड्याडीले त मान्नु भएको थिएन, तैपनि मैले जबरजस्ती नै भनौँ युएसको लागि अप्लाई गरेँ, मेरो फर्स्ट ट्राईमै भिजा पनि लाग्यो। सो मेरो फर्स्ट यात्रा भनेको विदेश यात्रा भनेको त्यतिखेर अमेरिका नै थियो, जबकि म त्यो बेला पोखरा पनि पुगेकी थिएन होइन। अमेरिका गएँ। विदेश भन्ने बित्तिकै हाम्रो एउटा सपना हुँदो रहेछ, स्पेसली झन् अमेरिका होइन। एउटा यस्तो सपना थियो मेरोमा पनि, ठुल्ठुलो बिल्डिङ, धेरै पैसा, रमाइलो, त्यो सोचेको थिएँ मैले। पढ्नु पर्ने त्यो चाहिँ मेरो लागि कस्तो थियो भने सेकेन्डरी कुरा थियो कि पहिला चाहिँ अमेरिका जाउँ न भन्ने चाहिँ मेरो फर्स्ट थिङ चाहिँ, फर्स्ट प्रायोरिटी चाहिँ अमेरिका थियो। सो गएँ, मेरो mountain state university Beckley West भर्जिनियामा मैले ल्यान्ड गरेँ होइन। देखेँ मैले जब मेरो प्लेन ल्यान्ड भयो मैले वरिपरि हेरेँ होइन, मेरो सोचे जस्तो केही पनि थिएन कि, यस्तो उजाड लाग्यो मलाई। एक त डिसेम्बरको समय, जनवरीको समयमा पुगेको म, हल्का स्नोफल भइरहेको थियो, चिसो त्यत्तिकै। अनि लिन आउनु भएको थियो मेरो कलेजबाट कलेजबाट आउनु पर्ने थियो, तर कलेजकै दाईहरू आउनुभयो हामीलाई लिन, नेपाली भएको हिसाबले। त्यो बेलामा एकदम थोरै नेपाली थियो। म 2007मा युएस पुगेको हुँ। अनि उहाँहरू लिन आउनुभयो। अनि म गाडीमा बस्थेँ होइन, गाडीमा बस्दै मेरो सपना थियो नि त। अनि मैले चाहिँ के सोचेँ, एयरपोर्ट मात्र होला त्यस्तो भनेर। अनि म गाडीमा बस्दा नि म झ्यालपट्टि बसेँ क्या। अनि गाडी जाँदै गुड्दै गयो, मैले झ्यालबाट बाहिर हेर्दै गएँ होइन। मेरो सपना, मैले सोचेको जस्तो सपना केही पनि मैले पाएन त्यहाँ। एउटा घर, घर पनि भन्दिनँ म त, अब नेपालको जस्तो ठुल्ठुलो घर पनि थिएन त्यहाँ, सानो सानो घरहरू, एउटा घर यहाँ, अनि अलिकति टाढा गएपछि फेरि अर्को घर। मानौँ कि म काठमाडौँ छोडेर नेपालकै कुनै विकट ठाउँमा गएँ जस्तो मलाई फिल भयो। अनि मैले सोधेँ पनि, दाइ किन यस्तो भन्दाखेरि, होइन यो त युनिभर्सिटी एरिया हो, यो त कहाँ, यो त सहर होइन, यो त गाउँ हो भनेर भनेपछि चाहिँ मलाई यस्तो नरम मजा लाग्यो। मलाई तब चाहिँ मैले फिल गरेँ होमसिक भनेको चाहिँ मैले त्यतिखेर थाहा पाएँ कि I really miss my family, my sisters होइन, मेरो घर मलाई यति मिस भयो। जाडो थियो, गएँ बसेँ। त्यसपछि चाहिँ मैले लाइफमा सङ्घर्ष भनेको कहिले पनि देखेकै थिएन। त्यो बेलामा मैले सङ्घर्ष देखेँ जस्तो लाग्छ होइन। कस्तो भने घरमा त अभियसली मामा घरमा हुर्केँ, भने जस्तो कुरा पुऱ्याइदिनुहुन्थ्यो, ठुलो छोरी थिएँ, अलिकति दुःख सुख गरेर राम्ररी नै हामीलाई हुर्काउनु भएको थियो मम्मी बाबाले होइन। त्यहाँ गएँ, इभन कस्तो हुन्छ भने हामीलाई चाहिँ ह्युमन नेचर, कति कुराहरूमा बहिनीसँग त कम्प्रोमाइज गर्दिनँ थिएँ म, किन गर्ने बहिनीसँग कम्प्रोमाइज, मलाई त्यो चाहियो मलाई चाहियो भनेको एउटा मेन्टालिटी हुन्छ नि त होइन दिदी बहिनीहरूमा। त्यो कुरा चाहिँ कस्तो भयो भने एउटा अपार्टमेन्ट, त्यसमा दुईवटा बेडरुम, सबैजनासँग सेयर गर्नुपर्ने, जो मान्छेलाई म हिजोसम्म चिन्दैन थिएँ आज मेरो रुममेट भयो होइन। त्यो कुराहरू एकदमै गाह्रो। खाना पकाउन जान्दिनँ थिएँ होइन, अब कति कुराहरू आउँथ्यो, नआउने भन्ने हुँदैन थियो होइन, तर त्यो सिस्टम भनौँ न, घरबाट अब यहाँ नेपालमा चलाउने सिस्टम, युएसको सिस्टम टोटली डिफ्रेन्ट। मलाई ग्यास पनि कहिलेकाहीँ अन गर्न आउँदैन थियो। अनि खाना पकाउँदाखेरि मलाई चाहिँ खाना पकाउनुमा चाहिँ अलिक कमै पर्थेँ म, मलाई आउँदैन भनेर। प्लस म त्यो बेलामा युएस पुग्दाखेरि I was hardly 18 years old. मैले एसएलसी सकाएको 2 वर्षमा युएस गएको, म 18 वर्ष बल्ल लागेको मात्रै थिएँ त्यतिखेर। सो मलाई कति कुराहरू आउँदैन थियो र बिस्तारै सिकेँ सिक्न पनि। तर कस्तो भने त्यहाँ हिटरमा खाना पकाउँथ्यो। हिटरमा खाना पकाउँदाखेरि अब सबैजना भर्खर भर्खर आएको होइन, मेरो एकजना साथीले चाहिँ मिस्टेकनली हिटर अन गर्नुभएछ खाना पकाउँदाखेरि बिर्सेर, र पछि मैले त्यो समात्दाखेरि मेरो हातभरि पोलेर it was literally नै फोका उठेको थियो, पानी फोका। त्यही भएर म खाना पकाउन भाँडा माझ्न सक्दिनँ थिएँ र मलाई खाना खान मन लाग्यो तर मलाई पकाउन भाँडा माझ्नुपर्छ भनेर चाहिँ मैले ठिकै छ इजिली अभाइलेबल हुने कप नुडल्स चाहिँ बनाएर खान्छु भनेर सोचेँ। यतिसम्म बच्चा बुद्धि थियो कि कप नुडल्समा हाल्न त हालेँ माइक्रोवेभमा, पाक्यो पनि, निकाल्दाखेरि जस्तो पानी पोखिन्छ त्यो पानी पनि तातो हुन्छ भन्ने पनि मलाई आइडिया थिएन र मेरो फेरि अर्को हात पनि पोल्यो। अनि त्यतिखेर चाहिँ यस्तो यस्तो पीडा हुन्थ्यो मलाई। मेरो आमाले मलाई खाऊ खाऊ भन्दाखेरि म नखाने होइन, कस्तो हुन्थ्यो नि हजुरआमा आउँछ मम्मी भन्दा नि मेरो हजुरआमाले चाहिँ खाऊ हरेक कुरामा माया भनेको खानामा जोड दिनुहुन्थ्यो कि त्यहाँ त एक त खाऊ भन्ने कोही थिएन र आफूले के गरी खान्छु भन्दाखेरि नि यस्तो पोल्यो होइन। त्यो दिनमा चाहिँ म एकदमै रोएको थिएँ, सायद मैले त्यो चाउचाउ पनि खाएन जस्तो लाग्छ, याद छैन। र कुनै टाइम एउटा यस्तो पनि टाइम थियो होइन, अब सधैँ अपार्टमेन्टहरूमा बस्दाखेरि सधैँ सबै कुरा अभाइलेबल हुन्छ भन्ने थिएन, सिफ्ट हुनु पर्थ्यो हामी। एक त अपार्टमेन्टको एग्रिमेन्ट हुन्थ्यो यति महिना बस्ने भने त्यसपछि छोडेर जानु पर्थ्यो। छोड्दाखेरि सबै अपार्टमेन्ट रुममेटहरू नै सँगै अर्कै अपार्टमेन्टमा जान्छ भन्ने पनि थिएन होइन, सबैको चोइस हुन्थ्यो, कोही त अब अन्त सिफ्ट हुने साथीहरू पनि हुन्थ्यो। सो एकचोटि म सिफ्ट हुँदाखेरि यस्तो भयो कि म अनि एकदम नयाँ नयाँ भर्खर भर्खर युएस पुगेको मान्छेहरू मात्र 2-3 महिनापछि सिफ्ट हुनु पऱ्यो। त्यो सिफ्ट हुँदाखेरि हामीसँग केही पनि थिएन। खाना पकाउनलाई त अलिअलि किनेँ तर सबै पैसा पनि हुँदैन थियो, किनभने हामीले घरबाट लगेको पैसा थियो, कलेजलाई तिर्नु पर्थ्यो, अपार्टमेन्टको भाडा हुन्थ्यो होइन, ग्रोसरीहरू हुन्थ्यो। त्यही भएर त्यसो सम्पन्न भएर बस्न त हामी सामर्थ्य नै थिएन। सो एउटा टाइम थियो कि म एउटा मम्मीले ब्ल्याङ्केट पठाउनु भएको थियो, मलाई एकदमै चिसोसँग एलर्जी, म जाडो सहनै नसक्ने, जाडो भयो कि मलाई ज्वरो आइहाल्ने। त्यही भएर पनि मम्मीले अरू कुरा नलगे पनि ब्ल्याङ्केटहरू चाहिँ लग भनेर भन्नुभएको थियो। म रिसाएको थिएँ मम्मीसँग त्यो बेलामा, कहाँ मम्मी ब्ल्याङ्केट बोकेर जानु होइन, अरूहरू कति चाहिने सामानहरू थियो जस्तो मलाई लागेको थियो। मम्मीले चाहिँ ब्ल्याङ्केट प्रेसर अब मम्मीको माया राखिदिनु भएको थियो, म रिसाएको थिएँ। तर त्यो मम्मीको माया त्यहाँनिर गएर मैले रियलाइज गरेँ, जुन दिन मसँग केही पनि थिएन र एउटा ब्ल्याङ्केट ओढ्ने, एउटा ब्ल्याङ्केट ओछ्याएर पनि सुतेको थिएँ म होइन, सिरानी पनि थिएन। त्यस्तो टाइमहरू सम्झिँदाखेरि चाहिँ मान्छेहरू कतिजना विदेश जानुहुन्छ नि, कति कुरा सोचेर जानुहुन्छ, त्यो सोचाइ सबैको पुरा हुन्छ भन्ने हुँदैन होइन। काम गर्नु पर्थ्यो। मेरो फर्स्ट जब, फर्स्ट एभर जब मैले कसैको लागि काम गरेको भनेको केएफसीमा काम गरेँ। केएफसीमा काम गर्दाखेरि कस्तो हुन्थ्यो भने फर्स्ट थिङ त हाम्रो इङ्ग्लिस जति नै जान्छु भने पनि इङ्ग्लिस एक्सेन्टहरू नआउने भएको भएर एकदमै गाह्रो हुन्थ्यो। हामीले बोलेको उहाँहरूले नबुझ्दिने होइन, र उनीहरूले बोलेको पनि हामीले बुझ्दैन थियो। मेरो फर्स्ट क्लास म सम्झिन्छु अहिले पनि, साइकोलोजी क्लास। त्यो क्लासमा 45 मिनट्सको लेक्चर थियो। म लिटरली गएँ एकदम एक्साइटेड, अब होइन अमेरिकामा गएको फर्स्ट क्लास मेरो, एकदमै एक्साइटेड थिएँ। क्लासभित्र छिरेँ म, साइकोलोजीको क्लास त एकदम ठुलो हल थियो। अनि ओहो त्यतिखेर चाहिँ मलाई एकदम खुसी लाग्यो कि एकदम एसी भएको रुम होइन, एकदम ठुलो रुम, एकदम स्ट्यान्डर्ड रुममा बसेर पढ्न पाएँ। मेरो फर्दर एजुकेसन त मेरो एकदम स्ट्यान्डर्ड हायर एजुकेसन मैले यस्तो राम्रो ठाउँमा पढ्न पाएँ भनेर खुसी भएको थिएँ। अनि सर आउनुभयो, पढाउनु थाल्नुभयो। 5 minute, 10 minute, 15 minute, 45 minutes literally म यत्तिकै बसिराखेँ। मैले उहाँले भनेको एउटा वर्ड पनि बुझिनँ। अब मलाई यस्तो फिल भयो कि त्यो एक्साइटमेन्ट चाहिँ सबै मेरो ट्र्यासमा गयो कि अब म कसरी पढ्ने, मैले कसरी अब पास हुने भन्ने चाहिँ मेरो फर्दर डेस्टिनेसन थियो, जुन चाहिँ मैले त्यो चाहिँ पुरा गर्न पाउँछु कि पाउँदिनँ भन्ने मैले सोचेँ। यति उहाँहरूको कुरा मैले चाहिँ बुझिनँ। म बोर्डिङ स्कुलमै पढाएको हो होइन, सायद म त्यति स्मार्ट थिइनँ, म त्यति ट्यालेन्ट थिएन कि के हो, मैले उहाँले पढाएको केही पनि बुझेन। म बाहिर आएँ, म यस्तो फ्रस्ट्रेट भएर बाहिर आएँ। अनि र मैले मेरो सिनियरहरूलाई सोधेँ होइन, लाइब्रेरीमा सबैजना बसिरहेको थियो, हामीभन्दा एक दुई ब्याच सिनियरहरूलाई सोधेँ, मैले चाहिँ केही पनि बुझेन, के गर्ने होला भन्दाखेरि उहाँले चाहिँ के भन्यो भने त्यो लिसनिङ पावर हुन्छ, बिस्तारै बिस्तारै तिमीले बुझ्न थाल्छ भनेर भन्यो। त्यसपछि त झन् मेरो स्ट्रगलको दिनहरू सुरु भयो। हेडफोन राखेर म इङ्ग्लिस मुभी हेर्थेँ, इङ्ग्लिस मुभी बाहेक म केही पनि हेर्दिनँ थिएँ। तर मलाई अहिले पनि याद छैन मैले कुन मुभी हेरेँ, त्यसमा एक्टरको एक्ट्रेसको त्यो स्टोरी लाइन के थियो, मलाई केही पनि याद हुँदैन। मेरो फोकस भनेको सबटाइटल पढ्ने, हेर्ने र त्यो कुरा रिपिट गर्ने। मैले त्यसरी मेरो लिसनिङ पावर र मेरो स्पिकिङ स्किल बढाएँ होइन। यो कुरा कतिजनालाई युज हुन्छ हुँदैन थाहा छैन, तर मैले चाहिँ मेरो स्किल चाहिँ मैले त्यसरी बढाएको थिएँ। र त्यसरी नै मैले तर राम्रै मैले सोचेको भन्दा राम्रो होइन, 4 जिपिएमा चाहिँ मैले 3.75 जिपिए लिएर आएर मैले फर्स्ट सेमेस्टर क्लियर गरेँ र फर्दर स्टडी पनि मैले त्यसरी नै गर्न थालेँ। 2007को जनवरीमा युएस पुगेँ होइन। फर्स्ट जब मेरो अभियसली कलेजको लाइब्रेरीमै थियो भन्नाले त्यो चाहिँ अन क्याम्पस जब हुन्थ्यो। र केएफसीमा जब गर्न जाँदा यति धेरै हिउँ त स्नो त अलमोस्ट मलाई थाहा पनि थिएन, स्नोको बुट किन्नुपर्ने भनेर पनि थाहा थिएन होइन। एकदम मलाई चिसोको एलर्जी थियो। अनि हिउँ आउँथ्यो होला अलमोस्ट 5-6 इन्चेसको हिउँ हुन्थ्यो। त्यो हिउँमा हिँडेर जान्थ्यो हामी काम गर्नलाई। म मात्र हुन्थेन, सबैजना हुन्थ्यो होइन, अरूहरू पनि नेपालीहरू हुनुहुन्थ्यो। सँगै काम गर्ने दिदीहरूलाई पनि भन्थ्यौँ हामी, किनभने टाइम मिल्यो भने हामी फर्किनु पर्थ्यो। कहिलेकाहीँ राति 11 बजी पनि हुन्थ्यो होइन। फर्किँदाखेरि पनि अब सधैँ राइड नमिल्ने, लिन नआउने उहाँहरूले मलाई होइन। त्यो हुँदाखेरि चाहिँ हिँडेर जानु पर्थ्यो हिउँमा। र मलाई त्यो 4 महिना मात्र बसेको थिएँ म वेस्ट भर्जिनिया। मलाई यति गाह्रो भयो, यति गाह्रो भयो, मैले डिसाइड गरेँ कि म बस्न सक्दिनँ यहाँ, यति चिसो ठाउँमा बस्न सक्दिनँ भनेर चाहिँ मैले चिसोलाई टोटल्ली छोडेर म टेक्ससमा आएर मुभ भएँ होइन। टेक्सस भनेको टोटल्ली गर्मी ठाउँ, यति गर्मी हुन्थ्यो त्यहाँ। फेरि गाडी खोलेर 2-3 मिनट नछोडिकन, एसी बालेर 2-3 मिनट नछोडिकन पस्यो भने त पुरा पसिना पसिना हुने गरी गर्मी होइन। ठिकै थियो, साथीहरू हुनुहुन्थ्यो, रमाइलो हुन्थ्यो, रमाइलो आफ्नो क्षणमा थियो। तर काम गर्ने बेलामा गाडी हुँदैन थियो फर्स्ट फर्स्टमै जाँदाखेरि त। त्यो फेरि फर्स्टमा घरबाट लगेको पैसाहरू त्यो कलेजमा तिरेर यताउति गर्दै सकिसकेको हुन्थ्यो। त्यसपछिको सेकेन्ड सेमेस्टरदेखि त टोटल्ली आफैमा डिपेन्ड हुनु पर्थ्यो होइन। र टेक्ससमा त झन् बेक्लीमा चाहिँ दुःखको चिसोको हुन्थ्यो, टेक्ससमा चाहिँ कस्तो हुन्थ्यो नि, टेक्ससमा त बिना गाडीको कामै थिएन। उता चाहिँ कस्तो हुन्थ्यो, गाडी नभए पनि हिँडेर गइन्थ्यो होइन। यहाँ चाहिँ टेक्ससमा चाहिँ गाडी भएन भने त अब यति टाढा टाढा बस्नु काम गर्ने ठाउँहरू होइन, 40 मिनट्सको ड्राइभ, 30 मिनट्सको ड्राइभ भने त नर्मल हुन्थ्यो। सो बिना गाडीको त कामै हुँदैन थियो। मसँग गाडी थिएन, लिन आउनु पर्थ्यो, पुऱ्याउनु जानु पर्थ्यो।
फर्स्ट थिङ त कामै पाएन, कतिसम्म त मैले काम पाइनँ होइन, राइडले गर्दाखेरि पनि होला। काम पाएँ तर अलिक टाढा पाएँ, हुन्छ म टाढै भए पनि गर्छु भनेर आँटेँ मैले। आँटेर मैले काम गर्दाखेरि चाहिँ राइडको प्रब्लम हुन्थ्यो। बेलुका एकचोटि चाहिँ कस्तो भइदियो भने मेरो रुममेटहरूले उनीहरूको व्यस्त भएर होला, उनीहरू पनि आफ्नो काममा बिजी भएर होला, मलाई लिन आउनु पर्ने थियो, उहाँहरूले लिन आउनु भएन। 8:30मा मेरो स्टोर बन्द हुन्थ्यो, म 9 बज्यो, 9 बजीसम्म त it's okay हुन्थ्यो होइन, 10 बजीसम्म चाहिँ मैले काम गर्ने फुड टाउन बन्द हुन्थ्यो। मलाई धेरैजनाले सोध्नुभयो राइड चाहिन्छ भने राइड दिन्छु भनेर भन्नुभयो। मलाई अप्ठ्यारो लाग्थ्यो किनभने म बस्ने अपार्टमेन्ट मैले काम गर्ने ठाउँभन्दा 45 मिनट्सको ड्राइभ थियो। त्यहाँ फेरि कहिले अब त्यति हेल्पफुल हुँदैन भन्न खोजेको होइन, तर हेल्प मागिहाल्न मलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो होइन। मैले चाहिँ के भने मेरो साथीहरू आउँदैछन् सो it's okay भनेर भने। हुँदा हुँदा टाइम चाहिँ 10 बजे फुड टाउन सबै बन्द भयो। 10:30सम्म त्यहाँ यति सुनसान भयो कि अब त्यहाँ कोही पनि देखिनँ मैले होइन। मैले फोन गरेँ, उहाँहरू लिन आउनु पर्थ्यो, म आउँछु आउँछु भन्नुभयो, तर टाइममा आइदिनु भएन। त्यसपछि दुई तिनजना त्यहाँको काली केटाहरू आयो र उनीहरूले चाहिँ अब कस्तो हुन्छ भने उनीहरू बोल्ने त्यस्तै हुन्छ, अनि हे वाट्सअप लेडी भनेर यस्तो कुरा गर्न थाल्नुभयो। जस्ट उनीहरू चाहिँ अलिकति राम्रो नियतले चाहिँ आएको होइन जस्तो मैले महसुस गरेँ होइन। म एकदमै डराएँ, मेरो फोनको चार्ज पनि सकिन लागिसकेको थियो, एकदमै डराएँ म त्यो दिनमा। अनि तिनीहरूले अलिकति मिसबिहेभ गर्न थालेपछि चाहिँ एक त मैले अलिकति आँटेँ होइन, डराएको भए रोएको भए सायद अब जे पनि हुनसक्थ्यो होला, तर मैले चाहिँ आँटेर चाहिँ के भयो भने यदि तिमीहरू गरेन भने चाहिँ I'm gonna call the cops होइन भनेर मैले डायल गरेर जस्तो गरेँ। पछि उनीहरू चाहिँ डरायो, किनभने अलिकति त्यहाँ त ह्युमन राइट्स भयो होइन, त्यहाँ त्यो कुराहरू चाहिँ धेरै मान्यता राख्ने भएको भएर सायद त्यो कुराले गर्दा पनि आज त्यो कुराले गर्दाखेरि पनि म बचेँ। त्यसपछि मेरो साथीलाई मैले फोन गरेँ, अब तिमी आएनौ भने यहाँ जे पनि हुनसक्छ भनेर फोन गरेपछि उनीहरू आयो। म एकदमै रोएँ, एकदमै रोएँ, किन एक त मलाई परदेशको ठाउँमा डर होइन, गाह्रो त्यत्तिकै थियो, पढाइको प्रेसर थियो, घरबाट पढाइ कहिले सकिन्छ भनेर सोध्नुहुन्थ्यो, 2-3 वर्ष भइसकेको थियो होइन, सबैजना त्यही त हो नि, बाहिर गएर पढेपछि पढाइ कहिले सकिन्छ, अनि अब पैसाको एक्सपेक्टेसन पनि अभियसली हुने होइन, बहिनीहरू थियो, सबै कुराले गर्दाखेरि एकदमै गाह्रो भयो। त्यो दिनमा चाहिँ मैले अलमोस्ट 50% चाहिँ मैले माइन्ड मेकअप गरिसकेको थिएँ, म यो देशमा बस्दिनँ, पढाइ सकेपछि म जान्छु भनेर चाहिँ सोचिसकेको थिएँ। किन नेपालमै भइदिएको भए सायद म उसलाई 2 थप्पड पनि हान्थेँ होला, जे पनि गर्थेँ होला जस्तो पनि मलाई फिल भइसकेको थियो। त्यो हुँदैन बुझ्छु म, तर पनि कस्तो भयो भने त्यो दुई तिनजना कालीहरू आफ्नो नजिक आएर मलाई मिसबिहेभ गरेको देख्दाखेरि चाहिँ मलाई एकदमै रुन मन लाग्थ्यो। त्यतिखेर चाहिँ मैले सबैभन्दा धेरै चाहिँ मेरो आमालाई सम्झेँ होइन, उहाँले भन्नुहुन्थ्यो गाह्रो हुन्छ तर पनि तिम्रो इच्छा पुरा गर्नलाई मैले पठाउँछु भनेर भन्नुभएको थियो। त्यो कुराहरू सम्झेँ, एकदम गाह्रो भयो मलाई, एकदमै रोएँ म त्यो रातभरि नै, म सायद रोएँ होइन। र मैले गाडी किन्ने, अब जताबाट भए नि पैसा जहाँ सेभिङ गरेर म गाडी लिन्छु भनेर चाहिँ अनि पछि मैले सेकेन्ड ह्यान्डको गाडी किनेको थिएँ। गाडी किनेर अनि अलिकति सहज हुन थाल्यो जिन्दगी। तर पनि जिन्दगीमा सङ्घर्ष बिना जिन्दगी कहिले पनि सफल हुँदैन भन्ने कुरा चाहिँ मैले बुझिसकेको थिएँ। त्यही भएर म चाहिँ निरन्तर सङ्घर्षरत नै भएँ, किनभने मलाई सफल हुनु थियो। त्यसपछि मैले युनिभर्सिटी जोइन गर्नु थियो। युनिभर्सिटी जोइन गर्नलाई चाहिँ म डालस मुभ भएँ, टेक्सासको डालसमा मुभ भएँ। त्यहाँ हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ मैले धेरै नेपाली कम्युनिटीहरू देखेर चाहिँ मलाई कस्तो नेपालमै भएको जस्तो फिल हुन्थ्यो। अहिले पनि डालस भन्यो भने मेरो फेसमा ग्लो आउँछ, किनभने मेरो लाइफमा धेरै साथीहरू, मिल्ने साथीहरू भएको चाहिँ मेरो डालसमै हो। त्यही भएर मलाई चाहिँ मेरो सेकेन्ड होम जस्तो लाग्छ डालस अहिले पनि। म अहिले पनि टचमा छु उहाँहरूसँग, सबैजनासँग मेरो कुरा हुन्छ। अनि त्यहाँ आएपछि चाहिँ मलाई अलिकति मेरो लाइफमा चाहिँ अलिकति थोरै भए पनि रङहरू भरेको हो कि जस्तो महसुस भएको थियो। किनभने त्यहाँ एक त नेपाली सोसाइटी थियो होइन, नेपाली कल्चर धेरै हुन्थ्यो, अनि सबैजनाले बिस्तारै बिस्तारै चिन्न थाल्नुभयो। अनि म रेडियो मलाई मेरो त्यहाँ चाहिँ त्यतिखेर चाहिँ मेरो भेट स्वयम्भू शाक्य उहाँसँग भेट भयो, स्वयम्भू बज्राचार्य।
उहाँसँग भेट भयो। उहाँले चाहिँ मलाई तिमी पहिल्यैदेखि नेवारी फिल्म, म नेवारी फिल्म खेल्थेँ उहाँलाई थाहा थियो, र तिमी पहिल्यैदेखि नेवारी फिल्डमै छौ, तिमी यसो गर, हामीले नेवारी प्रोग्राम एउटा चलाइरहेछौँ, त्यो प्रोग्राम तिमी चलाऊ भनेर भन्नुभयो। मैले फर्स्ट टाइम रेडियोमा चाहिँ नेवारी प्रोग्राम चलाउन थालेँ, झीगु सः भन्ने, म र त्रिपुर, हामी दुईजना मिलेर चाहिँ नेवारी प्रोग्राम चलाएँ। त्यो प्रोग्राम एकदमै, कस्तो भने हाम्रो नेवारी लोकालिटीमा चाहिँ एकदम हिट भयो, किन अनलाइन पनि सुन्न पाउँथ्यो। अनि क्यालिफोर्नियामा कहाँ कहाँ बस्ने लिसनरहरूले चाहिँ फोन गर्न थाल्यो। त्यसपछि चाहिँ मलाई फेरि मैले बिर्सिसकेको मेरो मिडिया लाइन चाहिँ फेरि ब्याक टु भयो कि जस्तो मलाई फिल पनि भयो। त्यसपछि मैले नेपाली प्रोग्राम पनि चलाउन थालेँ त्यही फन एसिया रेडियोमा होइन, डालसमै। त्यतिखेरसम्म चाहिँ मैले गाडी पनि पर्फेक्ट चलाउने भइसकेको थिएँ। म जहाँ जान पनि मलाई डिपेन्डेन्ट हुनु परेको थिएन, इन्डिपेन्डेन्टली म हिँडिरहेको थिएँ। त्यो भयो। त्यसपछि मलाई म्युजिक भिडियोको पनि अफर आयो। मैले भने नि डालसमा पुगेपछि मेरो लाइफ चाहिँ सर्टेनली मेरो लाइफमा चाहिँ एउटा टर्निङ पोइन्ट भनौँ अथवा मेरो लाइफमा कलर आउन थाल्यो जस्तो फिल हुन्छ अहिले पनि। त्यसपछि मैले म्युजिक भिडियो गरेँ। मलाई अर्जुनजी र अनुजजीले चाहिँ कुरा भएर बल्टिमोरमा मलाई सुटिङको लागि बोलाउनु भयो। त्यसपछि मैले त्यहाँ म्युजिक भिडियो गरेँ। त्यसपछि लगत्तै मैले लुइजियानामा गएर अर्को म्युजिक भिडियो गरेँ, अन्डरग्राउन्ड टकिजसँग, भूपेन्द्रजीसँग। सो डालसमा पुगेको, म डालसमा धेरै बसिनँ, युनिभर्सिटीको लागि मात्र मुभ भएको भएर म 2 वर्ष बसेँ डालसमा होइन। तर 2 वर्षभित्र मैले धेरै कुरा पाएँ जस्तो लाग्यो। त्यसपछि अगेन पहिलाको दुःख त मैले बिर्सिन सकेको थिइनँ, त्यही भएर आफ्टर पढाइ चाहिँ म नेपालमै आउने जमर्को गरिसकेको थिएँ र 2012, 2012को अप्रिलमा म नेपाल आएँ। त्यतिखेर युएसमा हुँदाखेरि पनि मैले मिडिया बाहेक चाहिँ मैले होटलमा काम गर्थेँ। हस्पिटालिटी म्यानेजमेन्ट पढेको भएर मैले होटलमै काम गरिरहेको हुन्थेँ। होटलमा काम गरिरहेको भएर म नेपालमा आएर चाहिँ मैले के सोचेको थिएँ भने म होटलमै काम गर्छु भनेर मैले होटलमा अप्लाई पनि गरेको थिएँ, नेपालकै होटलमा अप्लाई गरेको थिएँ। युएसबाट नेपाल आउनु अगाडि नै अलिकति प्लान गरेर होइन, अप्लाई गरेँ। तर मलाई रेस्पोन्सै आएन। येस पनि भन्नु भएन, नो पनि भन्नु भएन। सायद उहाँहरूले येस भन्नुभएको भए म होटलमा काम गरिरहेको हुन्थेँ, नो भन्नुभएको भए मैले अर्को होटलमा काम खोज्थेँ होला। रेस्पोन्स नगरिकन मैले रेस्पोन्स कुरेर बसेको टाइममा चाहिँ जगदीश्वर थापा, मेरो बुवाको साथी, उहाँ अङ्कलले चाहिँ मलाई एउटा मुभीको लागि कुरा गर्नुभयो। खास बुवाले पनि भनिरहनु भएको थियो नि त, किनभने मैले पहिला पनि नेवारी मुभीहरू गर्थेँ। सो मेरो छोरी फर्केको छ नेपाल, त्यस्तो केही राम्रो भयो भने चाहिँ गराउन इच्छा छ भनेर भन्नुभएको थियो। मैले पनि पहिला गरिरहेको काम हो भनेर ओके नै भनेको थिएँ। अनि जगदीश्वर अङ्कलहरू आउनुभयो घरमा, अनि कुरा भयो, मलाई अडिसन लिनुभयो र ओके भएर चाहिँ मैले सिक्स फिट लाइफ भन्ने मेरो मुभी, फर्स्ट चाहिँ मेरो मुभी मैले गरेको, तर रिलिज चाहिँ अहिलेसम्म भएको छैन होइन। डेब्यु मुभी हो मेरो अन्तराल हो। अनि काम गर्न थालेँ र अन्तराल काम गर्ने बेलामा चाहिँ मेरो कुरा अलरेडी जीवनसाथी बस्नेतजीसँग चाहिँ अनलाइनमा भइरहेको थियो होइन। अब अभियसली मिडियाबाट त्यति टाढा थिएन, झन् त्यो बेलामा त रेडियोमा काम गर्ने भएको भएर मैले एकदमै फलो गर्थेँ, फिल्मी न्युजहरू फलो गर्थेँ र मेरो कुरा भयो जीवनसाथी बस्नेतसँग र उहाँले पनि म नेपाल आउँदैछु भनेर मैले भनिसकेको थिएँ। ठिकै छ, तिमी नेपाल आइसकेपछि चाहिँ एकचोटि भेटौँ भनेर भन्नुभयो। मेरो उहाँको अफिस पनि मेरो घर नजिकै थियो। सो म गएर त्यहाँ पनि मैले अडिसन गरेर मैले आएको म 1.5 महिनामा सुटिङमा गइसकेको, 1 महिनाभित्र मैले दुईवटा मुभीको कुरा गरिसकेको थिएँ। त्यसको लागि चाहिँ म भगवान्प्रति पनि एकदमै आभारी छु। उहाँको आशीर्वादले गर्दाखेरि मैले त्यति धेरै सङ्घर्ष गर्नु परेन आउनको लागि चाहिँ। तर सङ्घर्ष भनेको मैले भनिहालेँ, सफलताको लागि सङ्घर्ष त सधैँ नै जरुरी नै हुन्छ। मुभीमा आउनु ठुलो कुरा होइन, मुभी चल्नु, मुभीमा टिक्नु, मान्छेले अडियन्सहरूले मन पराउनु चाहिँ ठुलो कुरा हो। सो मैले एकपछि अर्को गर्दै बिस्तारै बिस्तारै मुभीहरू गर्न थालेँ। पछिल्लो समय अहिले चाहिँ मेरो भर्खरै अहिले पनि चलिरहेछ अधकट्टी मुभी होइन, आउटर भ्याली चलिरहेछ। र अब अर्को भनेको मेरो बाटोमुनिको फुल 2, जुन चाहिँ अस्ट्रेलियाबाट प्रिमियर हुँदैछ यही डिसेम्बरमा। म बाटोमा हिँड्दा चाहिँ कस्तो हुन्छ भने कतिले चाहिँ गीतै गाएर के यसो बाटोमा हिँडिरहेको हुन्छ, तिम्रो फिगर भनेर गीत गाएर जिस्काउनुहुन्छ होइन। कतिले चाहिँ अब कमेन्टहरूमा पनि धेरै चाहिँ फिगर कोको कोला गर्ल भनेर भन्नुहुन्छ होइन। त्यो सुन्दाखेरि चाहिँ खुसी नै लाग्छ, किनभने मैले अडियन्सहरू माझ मलाई मन पराओस् भन्ने मैले चाहेको थिएँ, आज अडियन्सहरूले मलाई एक्सेप्ट गर्नुभएको छ होइन। त्यही भएर पनि खुसी लाग्छ। हिट हुनु नहुनु आफ्नो ठाउँमा छ, तर मलाई अडियन्सहरूले रुचाइदिनु भयो, मन पराउनु भयो, कतिले अधकट्टी मुभी हेर्न जानुभयो, तपाईँलाई अझ धेरै हेर्न मन छ भनेर भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। किनभने उहाँहरूलाई ह्या कति आइरहेको पुग्यो भनेर भन्नुभन्दा नि अझ धेरै हेर्न पाए हुन्थ्यो भनेको त्यो तृप्त आशा हुन्छ नि, त्यो चिजलाई चाहिँ मैले एकदमै एप्रिसिएट गर्छु र खुसी नै लाग्छ। अहिले बाटोमा हिँड्दाखेरि पनि धेरैले चाहिँ मैले मुभी गरेँ अन्तरालबाट, मैले एकदमै क्रिटिकल हिट मुभी भएको भएर म मिडियाकै पर्सनहरूमाझ चाहिँ पहिले नै चिनिसकेको थिएँ भने अडियन्समाझ मलाई जानु एकदमै जरुरी थियो। त्यो इच्छा चाहिँ मेरो अधकटीले पुरा गरिदिनु भएको छ। सो त्यसैले पनि मलाई यो फिगर कोको कोला भन्ने गाना एकदमै मनपर्छ। मेरो लाइफकै एउटा टर्निङ पोइन्टको गाना हो जस्तो लाग्छ मलाई। अहिलेसम्म पनि, अहिलेसम्मको पिरियड हेर्ने हो भने पनि मलाई भगवान्सँग कुनै पनि गुनासो छैन। मैले जे चाहेँ उहाँले पुऱ्याइदिनु भएको छ होइन। मेरो भगवान् रूपी आमा बुवाले पनि मैले चाहेको कुरा सबै पुऱ्याइदिनु भएको छ। मेरो बहिनीहरूले सबै सपोर्ट गर्छ मलाई एकदमै, सुटिङमा जाँदाखेरि होस् अथवा इभन अहिले पनि इन्टरभ्यूहरू यताउति जहाँ जान्छु भनेर भन्दाखेरि पनि घरको काम गरेन भनेर कहिले पनि मलाई कम्प्लेन आउँदैन। सो त्यो कुरामा चाहिँ म एकदमै लक्की पनि छु र आज मैले फिल्महरू पाइरहेको छु, मैले फिल्म गरिरहेको छु होइन, त्यसको श्रेय चाहिँ मेरो फ्यामिलीलाई अभियसली जान्छ। यदि उहाँहरूले साथ नदिनु भएको भए म सङ्घर्ष पनि गर्न सक्दिनँ थिएँ। तर आज मेरो सङ्घर्षलाई स्वीकारेर म सफलताको मोडतिर जाँदैछु जस्तो मलाई फिल हुन्छ, किनभने मैले एकपछि अर्को मुभी पाइरहेको छु, मेरो एकपछि अर्को राम्रो राम्रो मुभीहरू आउँदैछ। अब अहिले नै अधकटी रिलिज भइसकेपछि अहिले पनि चलिरहेछ होइन, बाटोमुनिको फुल 2 आउँदैछ, त्यसपछि बुद्ध बर्न इन नेपाल यही बुद्ध जयन्तीको शुभ दिन पारेर रिलिज हुँदैछ। भनेपछि यस्तो हो, मान्छेले चाहेको कुरा सबै पाउँछ नै भन्ने छैन होइन, तर मैले चाहेको काम म गर्न पाइरहेको छु अहिले होइन। चाहँदा नचाहँदै काम गर्दाखेरि सायद मैले इन्जोय गर्दिनँ थिएँ होला, तर मैले मेरो कामलाई यति इन्जोय गर्छु कि मैले काम गरेको जस्तो मलाई फिल पनि हुँदैन। भनेपछि म त्यो हिसाबमा चाहिँ म आफूले आफूलाई सफल नै मान्छु, किनभने एटलिस्ट अब अरू नयाँ मुभी मलाई अफर आइरहेछ, मैले गर्ने मौका पाइरहेको छु र त्यही मौकालाई चाहिँ मेरो आमा बुवाले पनि साथ दिनुभएको छ, मेरो बहिनीहरूले साथ दिइरहनु भएको छ भनेपछि मलाई खुसी नै लाग्छ। र अडियन्सहरूले अझ स्पेसल्ली हजुरहरूप्रति त म झन् धेरै कृतज्ञ छु, मलाई मन पराउनु भएको छ, इभन मैले गरेको कामहरूलाई एप्रिसिएट गर्नुभएको छ, इभन नराम्रै काम गरेको छ भने पनि मलाई सल्लाह सुझाव दिन नबिर्सिनु होला। मेरो फेसबुक पेज छ www.facebook.com/AshishmaNakarmi। मेरो स्पेलिङ चाहिँ धेरैजनालाई कन्फ्युज हुने भएको म स्पेल गर्छु, ASHISHMA Nakarmi, NAKARMI। So मलाई फेसबुकको फ्यान पेजमा सल्लाह सुझाव दिन सक्नुहुनेछ र इन्स्टाग्राम छ, ट्विटर छ, सबैमा फलो गर्नुहोला, माया गर्नुहोला, साथ दिनुहोला। मलाई मात्र होइन, नेपाली सिनेमालाई नै धेरै माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much. नमस्ते। Do not forget to subscribe Like Nepal.
कलाकारिता क्षेत्र भनेको त्यति सजिलो क्षेत्र होइन, तर पनि आफू यही क्षेत्रमा लागेर निरन्तर काम गरिरहने बाचा गर्छिन्। हामी अर्कोचोटि फेरि पनि यस्तै अर्को कलाकारसँग उनको जीवनको भोगाई, दुःखहरूको बारेमा कुराकानी गर्ने नै छौँ। त्यतिखेरसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com। likenepal.com, leading the global entertainment.